क्रिश्चियन धर्मशास्त्रको कुरा गर्दा समयको अन्त्यमा एउटा यस्तो घटनाको भविष्यवाणी गरिएको छ जसलाई अन्तिम न्याय भनिन्छ। अब आजको हाम्रो यो विश्लेषणमा हामी धर्मशास्त्रले बताए अनुसार नै यो घटना कसरी अगाडि बढ्छ त्यसको क्रमलाई एक एक गरेर हेर्नेछौँ। यो कथाको सुरुवात नै एउटा एकदमै शक्तिशाली दृश्यबाट हुन्छ। सोच्नुहोस् त, हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। यो भनाइले एउटा कुरा त छर्लङ्ग पार्छ हैन र? ख्रिस्टको पुनरागमन कुनै लुकीछिपी हुने घटना होइन। यो त पुरै संसारले एकैसाथ देख्ने एउटा विश्वव्यापी र भनौँ न एकदमै नाटकीय क्षण हुनेछ।
ल, अब प्रश्न उठ्छ, यो फर्किआउने भन्ने विचार आखिर आयो कहाँबाट? के यो केवल एउटा आशा मात्र हो? होइन, यो त धर्मशास्त्रमा एकदमै गहिरोसँग जोडिएको एउटा मुख्य प्रतिज्ञा हो। आउनुहोस्, हाम्रो पहिलो खण्डमा यसबारे अझै गहिराईमा जाउँ। दोस्रो आगमनको सबैभन्दा रोचक कुरा के हो थाहा छ? यो ठ्याक्कै उहाँ जाँदा जस्तै हुनेछ भनिएको छ। मतलब प्रेरित 1:11मा एउटा प्रतिज्ञा छ, जसरी मानिसहरूले उहाँलाई स्वर्गतिर जानुभएको देखे, ठ्याक्कै त्यही तरिकाले उहाँलाई फर्काउनु भएको पनि देख्नेछन्। त्यसैले यो कुनै गोप्य वा सांकेतिक घटना होइन है, यो त एउटा वास्तविक आँखाले देख्न सकिने भौतिक पुनरागमन हुनेछ।
हो, र धर्मशास्त्रले यो कुरालाई सिधै पुष्टि पनि गर्छ। जस्तो कि यो पदमा भनिएको छ, तिमीहरूबाट स्वर्गमा लगिनुभएका येशू जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै फर्कनुहुनेछ। यसले फेरि पनि के कुरामा जोड दिन्छ भने यो पुनरागमन कुनै कथा वा रूपक होइन, तर एउटा साँच्चीकै घट्ने, देख्न सकिने घटना हुनेछ।
तर एउटा प्रश्न छ, के यो फर्काई पहिलो पटक जस्तै नम्र र शान्त होला त? धर्मशास्त्रको जवाफ छ, बिल्कुलै होइन। मत्ती 16:27 अनुसार उहाँ त पूरा महिमा, शक्ति र स्वर्गदूतहरूको फौजको साथमा आउनुहुनेछ। मतलब यो आगमन एउटा मुक्तिदाताको मात्र होइन, बरु एक शक्तिशाली राजा र न्यायाधीशको आगमन हो। र यहीँबाट न्यायको सुरुवात हुन्छ।
हो, ठिक यहीँनिर कथाले एउटा गम्भीर मोड लिन्छ। यो पुनरागमन केवल एउटा रमाइलो पुनर्मिलन मात्र होइन, यो त हिसाब किताबको दिनको सुरुवात हो। त्यो दिन जब स्वयं न्यायाधीश आउनुहुन्छ।
यशायाको पुस्तकमा एउटा अचम्म लाग्दो प्रश्न सोधिएको छ, तपाईको पोसाक किन रातो छ, दागकुण्डमा दाग कुल्चिनेको जस्तो? यो कल्पना गर्नुहोस् त, यो छविले कुनै कोमल मुक्तिदाताको होइन, बरु एकदमै कठोर न्याय गर्ने शक्तिको चित्र कोर्छ। यहाँ त्यो रातो रङले आउँदै गरेको न्याय कति गम्भीर छ भन्ने संकेत गर्छ। अनि यो न्यायाधीशको छविलाई प्रकाशको पुस्तकले अझै स्पष्ट पार्छ। त्यहाँ सेतो घोडामा सवार एकजनालाई विश्वासयोग्य र सत्य भनिएको छ र उहाँको उद्देश्य एकदमै स्पष्ट छ, न्यायका साथ इन्साफ गर्न र युद्ध गर्न। यो कुनै साधारण आगमन होइन, यो त एक योद्धा न्यायाधीशको आगमन हो।
त्यसो भए यो अन्तिम न्याय भन्नाले वास्तवमा के बुझ्ने त? सरल शब्दमा भन्दा यो त्यो घडी हो जब धर्मशास्त्र अनुसार हरेक मानिसको उसको जीवनभरिको कामको आधारमा न्याय हुनेछ। अनि रोचक कुरा के छ भने न्याय गर्ने यो सम्पूर्ण अधिकार पिताले पुत्रलाई सुम्पिनु भएको छ भनिएको छ।
अब हामी तेस्रो खण्डमा प्रवेश गर्दैछौँ, जहाँ हामी यो न्यायको प्रक्रिया वास्तवमा कसरी हुन्छ भनेर हेर्नेछौँ। धर्मशास्त्रले यो जटिल कुरालाई बुझाउन एउटा एकदमै सरल तर शक्तिशाली उदाहरण दिएको छ। त्यो हो गोठालाले भेडा र बाख्रा छुट्याएको।
मत्ती 25मा यो प्रक्रियालाई यसरी वर्णन गरिएको छ, गोठालाले भेडालाई बाख्राबाट छुट्याए झैँ उहाँले मानिसहरूलाई एकअर्काबाट छुट्याउनुहुनेछ। हेर्दा त यो कति सरल उदाहरण होइन, तर यसले एउटा गहिरो सत्य बताउँछ। त्यो हो, न्याय सामूहिक होइन, व्यक्तिगत हुनेछ। हरेक व्यक्तिलाई अलग अलग छुट्याइनेछ।
अनि यो छुट्याइको नतिजा एकदमै फरक फरक छ। एकातिर छन् धर्मी भनिएका भेडाहरू, जसलाई दाहिने हाततिर राखिन्छ, अनि अर्कोतिर छन् श्रापित भनिएका बाख्राहरू, जसलाई देब्रे हाततिर। यो केवल ठाउँको फरक मात्र होइन नि, यो त उनीहरूको अनन्त भाग्यको सुरुवात हो।
ल, अब भेडाहरूको भाग्य के हुन्छ त? धर्मशास्त्र भन्छ उनीहरूलाई दाहिने हातको सम्मानजनक ठाउँमा राखिन्छ, उनीहरूलाई परमेश्वरको राज्यको हकदार बन्न बोलाइन्छ र उनीहरूको अन्तिम पुरस्कार त्यो हो अनन्त जीवन।
तर यसको ठिक उल्टो बाख्राहरूको भाग्य एकदमै अन्धकारमय छ। धर्मशास्त्रले यहाँ एकदमै कठोर शब्दहरू प्रयोग गरेको छ।
उनीहरूलाई देब्रे हाततिर राखेर शैतान र उसका दूतहरूका लागि तयार पारेको अनन्त आगोमा पठाइन्छ, जहाँ उनीहरूले अनन्त दण्ड भोग्नेछन्। अब हाम्रो चौथो खण्ड, यहाँ हामी यी फैसलाहरू कति अन्तिम र निर्णायक हुन्छन् भन्ने कुरा हेर्छौँ। धर्मशास्त्र अनुसार यो निर्णय भइसकेपछि कुनै तेस्रो विकल्प वा बीचको बाटो भन्नै हुँदैन, केवल दुईवटा, र त्यो पनि अनन्त भाग्यहरू। स्क्रिनमा देखिएको यो एक अङ्कले एउटा एकदमै महत्त्वपूर्ण कुरालाई जनाउँछ। त्यो हो एक जीवन, एक अवसर। धर्मशास्त्रको शिक्षा अनुसार मानिसलाई जिउनको लागि एक पटक मौका मिल्छ र त्यसपछि एउटा अन्तिम, कहिले नबदलिने न्यायको सामना गर्नुपर्छ। ओहो, र हिब्रूको पुस्तकले यो कुरालाई झनै स्पष्ट पार्छ, जसरी मानिसहरू एकपटक मर्नुपर्छ र त्यसपछि न्यायको सामना गर्नुपर्छ। यसको अर्थ एकदमै सिधा छ, मृत्युपछि अर्को मौका भन्ने हुँदैन। यो जीवनको अन्तिम लेखाजोखा हो।
त्यसैले यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने न्यायको अन्त्यमा जम्मा दुईवटा मात्र परिणामहरू छन् र दुवै स्थायी छन्। मत्ती 25:46 यसलाई एकदमै निश्चित रूपमा बताउँछ, एकातिर अनन्त दण्ड र अर्कोतिर अनन्त जीवन।
तर यो सबै न्याय र छुट्याइको अन्तिम उद्देश्य चाहिँ के हो त? के यो सबै विनाश मात्रै हो? होइन। हाम्रो अन्तिम खण्डमा हामी के देख्नेछौँ भने यो केवल अन्त्य होइन, बरु एउटा भव्य नयाँ सुरुवातको लागि बाटो बनाउने प्रक्रिया हो। त्यो हो सम्पूर्ण सृष्टिको शुद्धिकरण।
हो, यसले के स्पष्ट पार्छ भने न्याय भनेको अन्त्य मात्र होइन, यो त एउटा शुद्धिकरण पनि हो। 2 पत्रोस 3:10 वर्णन गरे अनुसार पुरानो व्यवस्था अर्थात् पहिलो स्वर्ग र पहिलो पृथ्वी आगोद्वारा नष्ट हुनेछ, तर यो विनाशको उद्देश्य ध्वंस होइन, बरु एउटा पूर्णतया नयाँ सृष्टिको लागि बाटो बनाउनु हो।
अनि त्यो नयाँ सृष्टि कस्तो हुनेछ? 2 पत्रुस 3:13 भन्छन्, हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको प्रतीक्षा गर्दैछौँ जहाँ धार्मिकताले बास गर्छ। यो नै पुनर्स्थापना र नयाँ सृष्टिको प्रतिज्ञा हो। यसले के कुरामा जोड दिन्छ भने अन्तिम लक्ष्य भनेको पाप र दुःखबाट मुक्त केवल धार्मिकताले भरिएको संसारको स्थापना गर्नु हो।
त्यसो भए यो पुरै ब्रह्माण्डीय घटनाक्रमको सार के हो त? धर्मशास्त्रको दृष्टिकोणबाट हेर्दा यसको मुख्य उद्देश्य भनेको पापको समस्यालाई जडैदेखि उखेलेर सदाको लागि समाधान गर्नु हो। न्यायद्वारा पुरानोलाई हटाउने र त्यसको ठाउँमा एउटा स्थायी, शुद्ध र पूर्णतया नयाँ सृष्टि अर्थात् नयाँ स्वर्ग र नयाँ पृथ्वीको स्थापना गर्नु नै यसको अन्तिम लक्ष्य हो।
र अन्तमा यो सबै जानकारीले एउटा गहिरो प्रश्न खडा गर्छ। यी धर्मशास्त्रहरू अनुसार आखिर एउटा व्यक्तिको अन्तिम भाग्य कसरी निर्धारण हुँदो रहेछ त? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई जवाबदेहिता, हाम्रो छनौट र कर्मको वास्तविक अर्थबारे सोच्न बाध्य बनाउँछ।